Hello everyone, what's up, welcome to back my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। भर्खर ड्युटीदेखि आएको यार, भर्खर फ्रेस फ्रेस भएर चाहिँ जस्ट बसिरहेको। अनि भरे चाहिँ फेरि पार्टी छ, दुईवटा पार्टी, सबै टोटली सब कटिङ सटिङ मिजा सिजा फुल गरेर चाहिँ जस्ट भर्खर चाहिँ पुगेको म चाहिँ। एन्ड अरू कुरा चाहिँ त्यही हो, भरे चाहिँ फेरि पार्टीमा जानुपर्छ कि सायद, किनकि फेरि टेरिसमा छ नि त पार्टी चाहिँ। एन्ड त्यही भएर चाहिँ माथितिर जानुपर्ने हुन्छ कि, किनकि दुईजना मात्रै छ नि त, दाइले तल हेऱ्यो भनेपछि माथि चाहिँ मैले जानुपर्ने हुन्छ। एन्ड ठिक छ, जानु पऱ्यो। लिप पनि हेर्नु न, लास्ट फाटिदिन्छ क्या मेरो लिप चाहिँ, फेरि सन्चै हुँदैन, किनकि स्मोक गरिरहेको हुन्छ नि त हामीले, त्यही भएर चाहिँ यो फाट्छ क्या लास्ट बेसी। लिप गार्ड त राखिरहेको हुन्छ, जेबमै हुन्छ, लिप गार्डले पनि ठिकै हुँदैन भनेको। 10 रुपियाँवाला त्यो भ्यासलिन आउँछ, एन्ड भ्यासलिन लगायो भने हल्का क्लिन गरिदिन्छ कि त्यो भ्यासलिनले चाहिँ। एन्ड आज चाहिँ तिनवटा परेर मस्त छ। हिजो चाहिँ 4-5वटा आएको थियो नि, सेम एउटै कलरको छ क्या, सेम टु सेम। ठिक छ, अब चाहिँ त्यही हो न, केही छैन, एकछिन आराम साराम गर्नुपर्ने हुन्छ हामीले। त्यसपछि चाहिँ भरे टाइम भर्खरै 4 बजिसकेछ, अलिकति 3:40मा पुगेको यार म चाहिँ। आज चाहिँ हल्का कामसाम गर्दा एन्ड गर्दा त्यो चाहिँ सबै सक्यो भनौँ न। त्यही हो, होटल लाइनको कुराहरू चाहिँ त्यस्तै हुन्छ क्या, काम गर्ने आउने जाने हो, टाइम गएको थाहा पनि हुँदैन। तर यो कुरा चाहिँ अनि आएको म यहाँ चाहिँ आएको 1.5 साल हुन लागिसक्यो कि। अनि यो हाम्रो जुन बिल्डिङ छ नि मेन यो वाला बिल्डिङ, तर टपमा चाहिँ म कहिल्यै गएको छैन क्या यार। तर साथीलाई आज भनेर चाहिँ जानुपर्छ जस्तो लागिरहेको छ मलाई। साथीलाई सोध्छु मैले, साथीको पनि छुट्टी छ आज चाहिँ, सोध्छु मैले साथीलाई। अनि यहाँ साथीले जाउँ भनेपछि चाहिँ जानुपर्ने हुन्छ। मैले फेरि बाटो थाहै छैन कि सिँढी पनि यस्तो रुमबाट छ भन्छ कि केटाहरूले होइन। एन्ड त्यही भएर चाहिँ मलाई केही थाहा छैन कि केटाहरू, हाम्रो केटाहरू पनि कोही पनि गएको छैन हाम्रो रुमको केटाहरू चाहिँ। एन्ड आज चाहिँ हेरौँ जानुपर्ने हुन्छ कस्तो हुन्छ है, साथीलाई भन्छु पहिला। एन्ड त्यसपछि चाहिँ निस्किनुपर्छ, माथिबाट हेर्नुपर्छ भ्यू चाहिँ कस्तो आउँछ हाम्रो। एन्ड बबाल नै आउँछ होला कि, किनकि टपमा भएपछि चाहिँ राम्रो देखिहाल्छ नि तलको भ्यूहरू चाहिँ। ठिक छ, पहिला चाहिँ साथीलाई सोधौँ, त्यसपछि चाहिँ निस्किनु पर्ने हुन्छ माथितिर। ओके, जस्ट साथीलाई सोधेकोमा चाहिँ साथीले चाहिँ भन्दैछ खानासाना खाएर आउँछु एन्ड त्यसपछि जानुपर्ने हुन्छ भन्दैछ साथीले चाहिँ। एन्ड ठिक छ, भेट गरौँ त साथीले खाना खानेसम्म चाहिँ। एन्ड पऱ्यो अरू गरौँ न, क्या मजा आएको क्या, सेम टु सेम छ कि भने नि, एउटा कलर डिफ्रेन्स छैन क्या, खुट्टादेखि लगेर टाउकोसम्म के, अनि टाउकोदेखि लिएर पुच्छरसम्म के सेम टु सेम छ नि, तिनको तिनैवटा। नजिक जाउँ है, भाग्छ कि भाग्दैन, भाग्न त किन नभाग्ने हो न, चराहरू होइन, भागिहाल्छ नि। आजा आजा, आ आ आऊ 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 आऊ, हाम्रो गाउँतिर बोलाउँछ नि, आऊ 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 भनेर क्या कुखुराहरूलाई के। तर आउँछ नि गाउँतिरको कुखुराहरू यार, खतरासँग के बोलायो भने चाहिँ आउँछ कि, तर कुखुराहरू चाहिँ गाउँतिरको क्या मजाले सा भन्नुपर्छ, खतरा भएको छ नि फेरि। ल ठिक छ, साथीलाई वेट गरौँ होइन तबसम्म। आज सुतौँ कि नसुतौँ पनि भइरहेको छ यार, निन्द्रा त लाग्छ तर होइन, नत्र सुत्दिनु पर्ने हुन्छ। निन्द्रा त लाग्छ तर हिजो पनि निन्द्रा त सुतेको निन्द्रै लागेन भनेको कसम से क्या, 2-3 2.5 घन्टा त त्यस्तै वेस्ट भयो कि म पल्टिँदै निन्द्रा दिमागमा कुराहरू खेलिरहेको हुन्छ नि त, त्यही भएर चाहिँ निन्द्रा लागेको हुन्छ होइन। भात खाएर झन् हिजो यस्तो निन्द्रा लागिरहेको थियो मलाई, आएर पल्टेको त निन्द्रै लाग्दैन कि बिस्तारामा पल्टेको त। अनि हिजो राति पनि फेरि लेट, सातै लेट 3-4 बजेको थियो कि सुत्दा चाहिँ। केटाहरूसँग गफसफ हान्दा सान्दा होइन 3 3:30 भइहाल्छ। अनि गएर गएर आधी घन्टा जति मोबाइल चलायो, अनि त्यहाँपछि सुत्नु पऱ्यो। सुत्दा सुत्दा फेरि टाइम गएको थाहै हुँदैन क्या फेरि। क्या हो गया रे तुम लोगों को, कहाँ पाइदियो तुला। ल ठिक छ गाइस, साथीलाई भेट गरौँ न, साथी आएपछि जानुपर्ने हुन्छ होइन। अब पार्टीको होटलतिरको त कुरा त्यस्तै होइन, हेरौँ पार्टीतिर भयो भने टिक्क मैले देखाइहाल्छु हजुरहरूलाई के कसो हुन्छ भनेर चाहिँ। पार्टी होइन हाम्रो होइन देखाइरहेको हुन्छ एन्ड त्यही पनि अझै देखाइदिने। के गर्नु त, टाइम साइम मजा आउँछ तर होटलमा पनि कामसाम गर्न चाहिँ कसम होइन, कहिलेकाहीँ त मजा पनि आउँछ, कहिलेकाहीँ त नमजा पनि लाग्छ कि काम गर्न। कति काम गरे जस्तो पनि लाग्छ, धेरै काम गऱ्यो भने होइन के सिन हुन्छ भनेपछि खासमा चाहिँ हाम्रो होइन धेरै अर्डर चल्यो भनेपछि कति धेरै अर्डर चलेको क्या, फेरि चलेन भनेपछि होइन या तेरि यार अर्डरै चलेको छैन, कस्तो औडा फिल भएको, बोरिङ फिल भएको, त्यो खालको चाहिँ भाइब हुन्छ क्या हामीहरूको फेरि। अब त्यही हो, चले पनि सुख छैन, नचले पनि सुख छैन, त्यही भएर चाहिँ काम चाहिँ गर्नै पर्छ कि चले पनि नचले पनि के। फुल मिजा चाहिँ रेडी, सबै सामान आफ्नो रेडी गरेर राख्नु पऱ्यो, चले पनि नचले पनि, चल्यो भने छिनमै सकिन्छ। त्यस्तै हो गाइज होटलहरूको बारेमा चाहिँ। अब साथीलाई खानासाना खाऊँ, हेरौँ साथी आयो भने ठिक छ, म यहाँ चाहिँ वेट गरेर बस्छु होइन, मोबाइल चलाउँदै बस्छु तबसम्म। अनि आएपछि चाहिँ साथीहरूमा गएर म टक्क माथि गएर चाहिँ भिडियो बनाउनु पर्ने हुन्छ, कस्तो छ माहौल। I'm really sorry guys, अनि जस्ट माथि चाहिँ जान पाइनँ कि, किनकि साथी होइन त्यति हराइसक्यो कि खाना खाना गएको मान्छे है। ठिक छ, जस्ट मलाई त बाटो थाहा थिएन नि त, अनि त्यही भएर चाहिँ म चाहिँ एक्लै त कसरी जानु त अनि बाटो नै थाहा छैन होइन, अब त्यही भएर चाहिँ गइनँ म चाहिँ। अनि आठ अब जाँदै होटल जान लागेको, जस्ट रेडी भइसक्यो अब चाहिँ। अझ किनकि फेरि पार्टी छ नि त, हाम्रो पनि डिसहरू छ नि त। एन्ड के छ भनेपछि हाम्रो चाहिँ आज चाहिँ तेरियाकी पोट्याटो छ एन्ड चिल्ली बेसिल प्रन्स छ होइन, अनि 3-4वटा आइटम छ हाम्रो चाहिँ। अनि माथि गएपछि देखाइहाल्छु मैले चाहिँ, म गयो भने चाहिँ यदि है, अनि केही फिक्स छैन चाहिँ जाने चाहिँ होइन। अनि ठिक छ, फर्स्टमा चाहिँ यहाँबाट निस्किनु पऱ्यो होइन, साथीहरू चाहिँ सबै गइसक्यो एन्ड म र एकजना मात्रै बाँकी छ, दाइ अनि अरू चाहिँ गइसक्यो अनि ठिक छ, फर्स्टमा जाउँ। अनि त्यहाँपछि चाहिँ माथि गयो भने चाहिँ टक्क मजाले हेर्नुपर्ने हुन्छ, माथिको ब्युटी त्यहाँबाट हेर्नुपर्ने हुन्छ, किनकि आजभोलि हरियाली पनि छ होला, नगएको पनि कति भइसक्यो यार, धेरै भइसक्यो नगएको पनि माथि। ल ठिक छ, के हुन्छ अब त्यति गएपछि हेर्नुपर्ने हुन्छ गाइस होइन। अब होटलतिरको भ्यू हेर्दै बस्नुपर्ने हुन्छ अब। ओके भाइ गाइस, जस्ट टोटली चाहिँ रेडी भइसक्यो म चाहिँ। एन्ड त्यही हो, हल्का पार्टी भएपछि आफू पनि जल्दी आउनु पऱ्यो नि त, किनकि हाम्रो पनि डिस्मस आउँछ नि त। हल्का जल्दी आएर चाहिँ टक्क सेटअप गऱ्यो भने ठिक छ। अब फर्स्टमा चाहिँ यो हान्नु पऱ्यो, के भन्छ सेटिङ लगाउनु पऱ्यो। अनि त्यही पछि माथि जानु भएपछि त्यही माथि गएपछि चाहिँ भेट्ने कुरा आउँछ अब गाइस 6 फ्लोरमा। एन्ड हाम्रो सामान चाहिँ यहाँ छ होइन, ससहरू मात्रै भन्ने, अनि त्यहाँमा स्विट चिल्ली सस छ एन्ड एउटामा स्प्रिङ ओनियन, अनि तलमा चाहिँ पिनट बटर छ। एन्ड के भन्छ त्यसलाई चाहिँ हाम्रो चाहिँ ऊ के अरे के बात कस्तो बिर्सेको कि छ त्यो के यार, लु कस्तो मनमा चाहिँ आएको छ कि पेटमा आएको छैन कि, सरी चिल्ली बेसिल प्रन्सको सस छ हाम्रो यसमा चाहिँ। ल ठिक छ, यसलाई चाहिँ लगेर जानु पऱ्यो फर्स्टमा चाहिँ अब हामीले, अनि त्यहाँको सेटअप चाहिँ देखाउँछु मैले। ओके भाइ, जस्ट तल जानुपर्ने भयो, किनकि मेरो चाहिँ लाइटर ल्याउनै बिर्सेछ कि मैले भन्दा नि अब अर्को ओडिसीवाला आएको छ नि त, एन्ड आएको वाला सोचिरहेको थिएँ मैले चाहिँ, बट त्यसले चाहिँ ल्याएको रहेनछ। एन्ड त्यही लिन चाहिँ गइरहेको म चाहिँ, लेफ्ट फेरि 3 नम्बरमै पुगिरहेको छ क्या। म चाहिँ अरू कुरा केही त्यस्तो लागेन कि, अनि बट हाम्रो चाहिँ के भयो भन्दा नि, अनि के भएछ भन्दा नि 20 जनाको लागि चाहिँ टेरिस बुक गराइदिएछ कि मैले 20 जनाको लागि कि त्यत्रो ठुलो हल के कसम पैसा भएपछि त के के हुन्छ के के हुन्छ यार, कस्तो अड्किँदै राख्यो 3 नम्बरमा लु आयो आयो। ल अब गएर चाहिँ पहिला लिएर आइहाल्नु पऱ्यो। ओके भाइ, यहाँ चाहिँ हाम्रो ससहरू एन्ड टेम्पुरा अनि यो चाहिँ प्रन्स भइहाल्यो, त्यो चाहिँ पनिर। त्यसमा चाहिँ कडाइ लागिरहेछ हाम्रो चाहिँ। एन्ड भाइले चाहिँ त्यहाँ पापड सेकिरहेको छ, भाइको पनि कबाबहरू छ नि त, टङ्गा छ भाइले चाहिँ मस्तसँग के। ओके भाइ, जस्ट हाम्रो सबै टोटली सेटअप चाहिँ मिलिसकेको छ। अब जस्ट कस्टमर चाहिँ आएको छैन, जस्ट कति बेला आउँछ अनि त्यो चाहिँ अब टाइम टेबल हेरेर चाहिँ हामी चाहिँ पिकअप गर्नुपर्ने कुरा हुन्छ होइन। अनि दाइ पनि तल एक्लै हुनुहुन्छ नि त आज पनि, अनि त्यही हो, यता कामसाम सकाएर चाहिँ अनि तलतिर जानुपर्ने हुन्छ। हेरौँ कति बेला पिकअप हुन्छ, जस्ट I hope जल्दी नै पिकअप होस्, किनकि मान्छे आइदिइरहेको छैन यार। तर पार्टीमा लास्ट बोरिङ फिल हुन्छ कि, किनकि होइन आलाकाटमा भइसकेपछि यताउता हिँडिराख्नु पर्ने हुन्छ नि त। अनि यहाँ चाहिँ के हुन्छ भने चाहिँ पार्टीमा भएपछि चाहिँ एकै ठाउँ बसिराख अनि एउटै अर्डर दिइराख, त्यो खालको चाहिँ हुन्छ कि। अनि त्यही भएर चाहिँ मलाई चाहिँ पार्टीमा आउनु चाहिँ त्यति साह्रो चाहिँ मन पर्दैन। त्यही भएर चाहिँ मलाई चाहिँ मनपर्ने भनेको नै आलाकाटमा मजा आउँछ नि त। आलाकाटमा रनिङमा चक्कर चल्न अनि होइन हिँड्न पनि यताउता टक्क हजार हजारमा कम त मजा आउँछ रनिङको टाइममा। उताबाट सेटले चिल्लाएको छ, ए they जल्दी दे, आम्बो बवाल मजा आउँछ कि। तर बाहिरको नजारा चाहिँ होइन आजभोलि त्यो वाला बिल्डिङ चाहिँ देखिरहेको छ नि, जस्तो वाला के कम्प्लिट हुन लागिसक्यो नि बनेर चाहिँ, खतरा डिजाइन निकालेको छ नि यार। तर यार त्यसले चाहिँ यहाँबाट हेरौँ देखिन्छ कि नै त्यो खालको छ कि। तर न त्यति रात परेर चाहिँ केही देखिरहेको छैन त्यति साह्रो चाहिँ होइन, तर नाइट भ्यू चाहिँ बवाल नै देखिरहेको छ फेरि। यो वाला कि बिल्डिङ चाहिँ बवाल बनाएको छ नि आजभोलि। तर अनि त्यो चाहिँ हल भइहाल्यो हाम्रो। धेरै चाहिँ टेबल त छैन, मैले 20 जनाको लागि मात्र हो नि त, त्यही भएर चाहिँ कमै लगाएको त्यो टेबलहरू। अनि त्यो साइडमा चाहिँ अनि ऊ छ हाम्रो सेटअपहरू। त्यही हो, हल्का वेट गरौँ होइन, त्यसपछि चाहिँ अनि फेरि के हुन्छ भनेपछि पार्टी पिकअप होस्, त्यहाँपछि चाहिँ पल्टी हान्नुपर्ने हुन्छ। तर माथि जाउँला भनेको चाहिँ आज त त्यस्तै भयो कि फेरि हाम्रो चाहिँ आज पनि लास्ट गाह्रो गाह्रो साथी आइदिएर अनि के गर्नु त, अनि एक्लै त जानु पनि मिलेन होइन, थाहै छैन बाटो होइन, त्यही भएर चाहिँ गइनँ म चाहिँ। ओके ठिक छ, अब चाहिँ पार्टी सार्टी हेरौँ कस्तो हुन्छ। भाइ पनि छ, दुईजना छ, एउटा ओडिसीवाला तन्दुरवाला एन्ड म छु, किनकि मेरो स्टार्टर थियो नि त, अनि त्यसको पनि स्टार्टर छ, अनि रोटीहरू लच्छाहरू छ। अनि मेरो चाहिँ ओन्ली स्टार्टर मात्र, मेन कोर्स चाहिँ छैन। अनि मेन कोर्स चाहिँ अहिले आउँछ एकछिनमा, एकछिनपछि। तर मेन कोर्स के छ मैले त हेरेको पनि छैन, बट ठिक छ जे पो होस् होइन, किनकि आफ्नो डिपार्टमेन्टको मात्रै याद राख्छु क्या मैले चाहिँ होइन, बट अरूको डिपार्टमेन्टको चाहिँ अब के छ कस्तो छ त्यो चाहिँ थाहा हुँदैन कि। बट हाम्रो टेम्पुरा छ, अनि टेम्पुरा भनेको चाहिँ अनि त्यसमा भेज जान्छ कि भेज छ, अनि टेम्पुरामा भेजमा चाहिँ हाम्रो चाहिँ बेबीकर्न एन्ड के भन्छ बिन्स, क्यारोट, अनि त्यो खालको चाहिँ जान्छ, तिन चारवटा आइटम चाहिँ मिलेर चाहिँ जान्छ है हाम्रो चाहिँ। अनि सल्ट पनिर पनि छ हाम्रो। अनि त्यसपछि चाहिँ चिल्ली बेसिल प्रन्स भइहाल्यो, झिङ्गा माछा के बवाल टेस्ट मजा आउँछ नि झिङ्गा माछा, तर खायो भने चाहिँ मलाई एलर्जी भइहाल्छ कि त्यो खाएर, त्यही भएर चाहिँ मैले प्रायः त्यति खाँदैन, खान त खान्छु होइन, कहिलेकाहीँ के समटाइम समटाइम खान्छु मन लाग्यो भने चाहिँ, तर त्यति साह्रो त खाँदिनँ मैले, किनकि अब होटल इन्डस्ट्रीमा त्यही हो, काम गर्ने मान्छेलाई होइन त्यति आफ्नो डिपार्टमेन्टको के हो कुराहरू पनि मनै पर्दैन कि, खाँदा खाँदा वाक्क भइहालेको हुन्छ। पहिला तन्दुरमा गर्दा चाहिँ मलाई चाइनिजको राइसहरू नुडलहरू चाहिँ बबाल मन पर्थ्यो, आजभोलि त केही मन पर्दैन। त्यही भएर चाहिँ अब त्यस्तै हो कि, किनकि खाँदा खाँदा वाक्क लागिरहेको हुन्छ नि त हामीलाई चाहिँ, चेक गर्दा गर्दा होइन, त त्यो एउटा अर्डर हान्यो चेक गर्यो, एउटा अर्डर हान्यो चेक गर्यो, गर्दा गर्दा चाहिँ मन भरिहालेको हुन्छ कि हाम्रो चाहिँ। अब आजभोलि के भयो तन्दुरमा, त्यति बेला तन्दुरमा गर्थेँ नि त मैले, तन्दुरको कबाब चाहिँ मलाई एउटा मात्र आइटम मन पर्थ्यो कि, अफगानी कबाब मन पर्थ्यो, अनि त्यो पनि खाँदा खाँदा वाक्क लागिसक्यो, त्यहाँपछि त केही मन नै पर्न लागेन अब, किनकि चाइनिजमा आयो अहिले चाहिँ हल्का, अब आजभोलि चाहिँ कबाब खान मन लाग्छ कि फेरि त्यही हुन्छ गाइस होइन, हुँदा कदर गरिन होइन, नहुँदा चाहिँ फेरि त्यस्तै त हो नि। ठिक छ, अब चाहिँ वेट गरौँ, अब कति बेला हुन्छ के हुन्छ अब कस्तो हुन्छ त्यो चाहिँ गाइस त्यस्तै हुन्छ होइन हाम्रो चाहिँ होइन। अब त्यही हो, कामसाम गरौँ, त्यसपछि चाहिँ यताको सकेपछि चाहिँ जानुपर्ने हुन्छ हामी चाहिँ तलतिर है गाइस। तर चाहिँ यो कुर्सी यो बेन्च चाहिँ बवाल छ क्या, टक्क राउन्ड सेपमा क्या, मस्त बस्न लायकको चाहिँ छ। ओके गाइस, जस्ट भर्खर चाहिँ हाम्रो चाहिँ पिकअप भइरहेको छ, पिकअप पनि भइसकेको छ, किनकि हाम्रो चाहिँ 20 जना छ मान्छे, अझ 10 प्लस भइदिएछ कि, 10 जना मात्र आएको छ, 20 जनाको स्टार्टर चाहिँ 10 जनाले खाइदिरहेको क्या, मा कसम कहिलेकाहीँ हुन्छ यस्तो पनि होइन। जस्ट बस यो दिन आएको थिएँ कि, अनि यहाँ चाहिँ ऐना देखेर चाहिँ मलाई बनाउन मन लाग्यो क्या, त्यही भएर चाहिँ टक्क यतातिर होइन कट्टा आउँछ। एन्ड बेसिलहरू दुइटा छ, एन्ड यहाँ चाहिँ हाम्रो योवाला छ, टक्क टिस्यु निकाल्ने यहाँ देखाउँछ। त्यही हो, अब जाउँ होइन, भइरहेको छ भर्खर भर्खर अर्डर छ, पिकअप भइरहेको छ। एन्ड कति बेला सकिन्छ, I hope जल्दी सकोस्, त्यही त हो नि अरू कुराहरू होइन, जल्दी सकेर जल्दीतिर भाग्नुको मजा नै बेग्लै छ क्या, पार्टीबाट भाग्नुको मजा नै बेग्लै छ। के माल कम पऱ्यो अझ मैले मगाएको के तलदेखि, पनिर पनि मगाएको, भर्खरै सस पनि खतम भइसक्यो थियो, सस फेरि मगाएको दुइटैमा, अनि कबाब पनि मगाएको। टेम्पुरा चाहिँ हाम्रो यहाँ छ, बस यो फ्राई गरेर राखेको छु, तर दामी टेस्ट छ नि यसको फेरि। एन्ड कबाब त यो भइहाल्यो, भाइले चाहिँ पेडा हानेर राखेको छ टक्क, 20 जना हो यति पेडा हानेर राखेको छ। कति बेला सकेला भएको छ यार, जल्दी जल्दी सकेको भए जल्दी कल्टिहाल्नु हुन्थ्यो कि, तर लास्ट बडा हुन्छ नि त यहाँ पार्टीमा बसिराख्न कि, मजा पनि आउँदैन कि कस्तो। मलाई त अब अरूलाई के कस्तो लाग्छ त्यो चाहिँ थाहा भएन है, बट मलाई चाहिँ अझै फिल मोमेन्टै अर्कै हुन्छ कि यहाँ चाहिँ। सरी यो गर्ला चाहिँ यो आयो क्या। टक्क दामीसँग बुफे लागेछ, खाना पनि खाँदैछन् मजाले बसेर होइन। अब उता कस्टमरलाई त देखाउने कुरा त भएन हामीले एक्ज्याक्टली, त्यही भएर चाहिँ टक्क बसिरहेको छ। म चाहिँ यता टक्क मजाले बसिरहेको कि बाहिरको नजारा हेर्दै, तर देखिँदा देखिँदैन होइन, आँखाले चाहिँ देखिन्छ फेरि, किनकि जाली लगाएको छ नि त, त्यही भएर चाहिँ देखिँदैन। ठिक छ, भइरहेको छ पिकअप सिकअप। अब त्यही हो, हल्का सबै सकिसकेपछि तलतिर जानुपर्ने हुन्छ हामी चाहिँ। एन्ड खाना साना खाएर चाहिँ रुमतिर भर्खर 9:30 हुन लागेको छ यार, टाइम नै गएको जाँदैन कि यता पार्टीमा आएर चाहिँ, आलाकाटमा भएपछि टाइम गएको त थाहा पनि हुँदैन कि, किनकि बिजी भइरहेको हुन्छ नि त हामीहरू, त्यही भएर चाहिँ फ्री भएपछि टाइम गएको थाहै, सरी बिजी भएपछि टाइम गएको थाहै हुँदैन, फ्री हुँदा चाहिँ त्यही हो। पङ्खा चाहिँ फेरि मजाले घुमेछ कि, कति ठुलो पङ्खा कि, तर हावा फ्याँक्दैन फेरि त्यसले, त्योभन्दा त बरु यो टेबल पङ्खा छैन योवाला सानोवाला, तर दामी छ नि, मस्त चिसो कुलिङ हावा फ्याँक्छ कि त्यसले पानीवाला के। बट तर त्यो साइडमा चाहिँ हाम्रो ऊ छ नि फेरि स्विमिङ पुल छ नि फेरि, खतरावाला स्विमिङ पुल, ब्लू पानीवाला के पुरै 6 नम्बरमा छ, माथिकै टपमा छ। अनि त्यो सिँढीबाट जानुपर्ने हुन्छ कि, तर देखाएको होला यार सायद मैले चाहिँ मेरो भिडियोमा चाहिँ होइन। तर 20 जनाको पार्टी भएर चाहिँ आज चाहिँ डेकोरेट केही हानेको छैन क्या एक्ज्याक्टली, तर हानेपछि चाहिँ खतरा हान्छ नि डेकोरेट। अब 400-500 जनाको पनि पार्टी छ होइन, कहिले छ तर त्यो चाहिँ थाहा छैन मलाई, हेरौँ कहिले छ होइन त्यो पार्टी चाहिँ एक्ज्याक्टली त थाहा भएन होइन, बट छ पार्टी 400-500 जनाको एउटा पार्टी छ, तर खै कता हुन्छ त्यो थाहा छैन होइन। तर डेकोरेट चाहिँ मस्त हान्छ कि तल टक्क अस्ति क्रिकेट म्याच भएको बेला त्यहाँनिर चाहिँ फेरि टक्क क्रिकेट म्याचहरू देखाइदिन्छ नि त, म्याच भएको बेला चाहिँ। तर हेर्न चाहिँ मजा आउँछ कि टक्क फिल्म हलमा बसे जस्तो चाहिँ फिलिङ चाहिँ हुन्छ कि यहाँ हलमा बसेपछि के टक्क प्रोजेक्टर लगाइदिन्छ, म्याच स्याच हेर बस मजाले, कस्टमरहरू खाऊ। अस्ति तर त्यस्तै पार्टी चाहिँ मैले देखाएको थिएँ नि त भिडियो, इन्डियाले म्याच जितेको थियो के। 7 बजीदेखि आएको कस्टमर मान्छे के कस्टमरले खानासाना खाएर पनि मजा 11 बजे गएको कि कस्टमरहरू के मजाले म्याच हेर्दै बस्दिरहेको के तल। त्यो खालको भाइब चाहिँ हुन्छ कि कहिलेकाहीँ हाम्रो। तर पार्टीको हल चाहिँ दामी नै छ क्या, पार्टी ठुलो मस्त तर खुल्ला ठाउँ शान्ति बबालवाला। जाली लगाइदिएको छ चराहरू नआओस् भनेर चाहिँ यतातिर सबैतिर, उता त्यो साइड पनि लगाएको छ, यो साइड पनि लगाइदिएको छ। त्यही हो अब गाइस, यिनीहरूको सकेपछि चाहिँ तल जानुपर्ने हुन्छ अनि खानासाना खाएर चाहिँ रुमतिर। फाइनली गाइस जस्ट स्टार्टर चाहिँ बन्द भयो हाम्रो चाहिँ। अब चाहिँ सबै सामानहरू तल लगेर जानु पऱ्यो। एन्ड दाइ पनि एक्लै हुनुहुन्छ नि त, टाइम पनि भइसकेको छ किनकि क्लोजिङ गर्नुपर्ने हुन्छ नि त। मैले अब सेफलाई चाहिँ तलपट्टि घिसाएर चाहिँ भएन नि त, दाइ हो त्यस सेफ रेस्पेक्ट चाहिँ दिनुपर्छ होइन। ठिक छ, अब तल जानु पऱ्यो, सबै सामान ल्याउनु पर्ने हुन्छ। अनि त्यही हो, अब जाने बेला चाहिँ भेट्ने कुरा हुन्छ अब चाहिँ गाइस होइन, किनकि यस्तै हो होटल लाइनको काम कहिले नै सकिन्न। एन्ड मोरीवालाको फोन आइरहेको छ किनकि त्यसको उठाउनु पर्ने छ, त्यसलाई सामान लगेर जा भन्नु पऱ्यो नि त तल। त्यही भएर चाहिँ एकछिन गाइस कल उठाऊँ, त्यसपछि चाहिँ अब रुममा जाँदै भेट्ने कुरा हुन्छ अब चाहिँ। ओके गाइस, जस्ट जान लाग्यो तलतिर, सामान चाहिँ त्यहाँ राखेको छु मैले, सबै लगेर जानु पऱ्यो। अब त्यही हो, खानासाना खानु पऱ्यो अनि क्लोजिङ गरेर चाहिँ अनि तर रुम जाँदा चाहिँ भेट्ने कुरा हुन्छ। अब चाहिँ टाइम पनि हुन लाग्यो नि त, अब 10 बज्न लाग्छ, 20 मिनट बाँकी छ। 10 बजेदेखि अर्डर चाहिँ हाम्रो सुरु भइहाल्छ, कहिलेकाहीँ मात्र 11 बजीसम्म चल्ने भनेको समटाइम एन्ड त्यस्तै त हो नि। ठिक छ, आइहाल्यो लिफ्ट पनि जानु पऱ्यो अब। फाइनली गाइस जस्ट भर्खरै पुग्यो रुममा चाहिँ, जस्तो पसल गएको थियो नि, पसलबाट घुम्दै केटाहरूसँग गफसफ गर्दै भर्खरै पुग्यो। एन्ड त्यही हो, अब हल्का फ्रेस फ्रेस हुनुपर्ने छ। एन्ड अनि आजको ब्लग चाहिँ के कस्तो लाग्यो प्लिज कमेन्ट चाहिँ गर्नु होला। अनि जो जसले मेरो च्यानल लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब गर्ने साथ अनि सपोर्ट चाहिँ माया देखाइदिनु होला। सुनसान भइसकेको छ रोड पनि, माथि फेरि प्लेन कुदिरहेको छ, आवाज त सुनिरहेको होला बट त्यही पनि तर कता छ त्यो चाहिँ थाहा छैन है। तर प्लेन के भने चाहिँ एक ठाउँ हुन्छ र एक ठाउँ पुगेको हुन्छ, आवाज चाहिँ फेरि कहाँ आइरहेको हुन्छ क्या। ल ठिक छ गाइस होइन, आजको ब्लग चाहिँ अनि के कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिनु होला एन्ड साथ सपोर्ट माया देखाइदिनु होला। अब चाहिँ फ्रेस फ्रेस हुनु पऱ्यो, आराम गर्नु पऱ्यो यार, लास्ट थकाइ लाग्छ आज चाहिँ। थकाइ भन्दा पनि त्यही हो क्या, खबिराख्नुपर्छ, थकाइ त लागिहाल्छ नि, त्यही पनि बसेर काम गर्न मन लाग्दैन, खडा खडा नै काम गर्न मन लाग्छ, त्यही भएर चाहिँ हल्का थकाइ पनि लागिहाल्छ कि। ल ठिक छ, अब चाहिँ आजको लागि चाहिँ यति नै गाइस, भेट्नेछु नेक्स्ट ब्लगमा न्यू कन्टेन्ट लिएर। हस् त जय Nepal, good night, love you all my YouTube family, bye bye, take care.